कम्युनिस्टहरूले खड्ग ओली सरकारलाई प्रतिक्रियावादी भन्छौँ, किनभने कम्युनिस्ट काम त यसले गरेको छैन, खालि प्रतिक्रियावादी, फाँसीवादी, निरङ्कुश काम मात्रै गरिराखेको हुनाले यसको चरित्र र क्रियाकलापको आधारमा क्रान्तिकारी कम्युनिस्टहरूले ओली सरकारलाई प्रतिक्रियावादी भन्ने गर्छौँ र भन्नै पर्छ। ओली सरकार ढालेर मात्रै यो व्यवस्था तत्काल नबदलिन सक्छ, तर यो व्यवस्थाको असाध्यै क्रूर चरम फाँसीवादी जो क्रियाकलाप गर्ने हो, यसलाई ढालियो भने, यसलाई विस्थापित गरियो भने जनतामा एउटा उत्साह चाहिँ पैदा हुन सक्छ। इन्डो प्यासिफिक सैन्य कमानको अध्यक्षता यो ओली सरकारले स्वीकार गरेको छ। संविधानमा लेखिएको छ असंलग्न परराष्ट्र नीति, तर यो ओली सरकारले इन्डो प्यासिफिक सैन्य कमानको सैन्य कमानमा संलग्न भइसकेको छ। अब किरण कमरेड यहाँ हुनुहुन्छ, अब बादल कहाँ पुग्नुभयो, विप्लवजी कहाँ हुनुहुन्छ, यो किन हुन्छ, किन भइरहेको छ? र अब त्यसो नगर्नको निम्ति हामीले हाम्रो छलफललाई, हाम्रो बुझाइलाई, हाम्रो जुटाइलाई र एकतालाई असाध्यै परिपक्व ढङ्गले बुझ्नुपर्छ। कार्यमा बदल्नुको निम्ति नीति निर्माण गर्ने कार्यमा यो फाँसीवादी निरङ्कुश सरकार खड्ग ओलीलाई सिंहासनबाट धुलोमा झार्ने कुरामा देशभक्त जनगणतान्त्रिक मोर्चाको यो राष्ट्रिय सम्मेलन सफल रहोस् भनेर सुरुमै म शुभकामना राख्न चाहन्छु। त्यस्तै आज चैत 24 गते सञ्चालक पूर्ववक्ता कमरेडले राखिसक्नु भएको छ जनआन्दोलन दिवस। त्यही बेला हामी संविधान सभा चाहन्थ्यौँ, त्यही बेला हामी गणतन्त्र चाहन्थ्यौँ, तर एक ढङ्गको सम्झौता अर्थात् क्रान्तिकारी शक्तिको सीमाको कारण होला त्यो हुन सकेन। तर त्यसले कमसेकम दलविहीनको जुन प्रावधान थियो 19 सालको संविधानको, त्यसलाई खारेज गर्यो र बहुदलीय स्वतन्त्रता आर्जन गर्यो। मैले पनि चैत 24 गते 46 सालमा घाइते भएर त्यो दरबार मार्गमा 8वटा टाँका अस्पतालमा लगाउनु परेको थियो। त्यसमा 6-7 जना त्यो भिडन्तमा युवा साथीहरूको शहादत भएको थियो। त्यस सम्बन्धमा विस्तृत जानकारी देखेरै लेखे जस्तो त्यो उपन्यास पढेपछि मलाई लाग्यो कमरेड आहुतिको नयाँ घर उपन्यासमा बडो राम्रो त्यहाँ दरबार मार्गको भिडन्तको चर्चा गरिएको छ। त्यस रूपमा पनि यो 29औं जनआन्दोलन दिवसको अवसरमा तपाईँ उपस्थित सबै जनसमुदायमा फेरि पनि म आफ्नो पार्टीको तर्फबाट शुभकामना दोहोर्याउन चाहन्छु। खड्ग ओली सरकार असाध्यै कमजोर धरातलमा उभिएको छ। यसको धरती साह्रै कमजोर छ। यो बुझ्नेलाई श्रीखण्ड हो भनेर हामीले प्रशिक्षित गर्न, प्रचार गर्न जरुरी छ। त्यसको निम्ति यो राष्ट्रिय सम्मेलनले ऐतिहासिक महत्त्वको काम निश्चित रूपमा गरिरहेको छ। कम्युनिस्टहरूले खड्ग ओली सरकारलाई प्रतिक्रियावादी भन्छौँ, किनभने कम्युनिस्ट काम त यसले गरेको छैन, खालि प्रतिक्रियावादी, फाँसीवादी, निरङ्कुश काम मात्रै गरिराखेको हुनाले यसको चरित्र र क्रियाकलापको आधारमा क्रान्तिकारी कम्युनिस्टहरूले ओली सरकारलाई प्रतिक्रियावादी भन्ने गर्छौँ र भन्नै पर्छ। फेरि देशी विदेशी प्रतिक्रियावादीहरूले चाहिँ कम्युनिस्ट पार्टी नाम राखेको हुँदा खड्ग ओलीको सरकारलाई कम्युनिस्ट सरकार भन्छ। त्यसो हुनाले यो कम्युनिस्ट सरकार पनि नभएको, आफूलाई प्रतिक्रियावादी स्वीकार गर्न पनि नसकेको स्थितिमा यो निकै कमजोर धरातलमा छ। तैँनिर हरिभक्त कटुवालको कविता भुइँचालो पर्खँदैछ भन्ने कविताको स्मरण र सन्दर्भ उपयुक्त हुन्छ। अन्तिम धक्का यसले पर्खँदैछ। ओली सरकार ढालेर मात्र यो व्यवस्था तत्काल नबदलिन सक्छ, तर यो व्यवस्थाको असाध्यै क्रूर चरम फाँसीवादी जो क्रियाकलाप गर्ने हो, यसलाई ढालियो भने, यसलाई विस्थापित गरियो भने जनतामा एउटा उत्साह चाहिँ पैदा हुन सक्छ, जसरी विश्वास पैदा हुन सक्छ, जसरी गौरव कमरेडले यो संविधान बदल्नै सकिँदैन, यो व्यवस्था बदल्नै सकिँदैन, दुई तिहाईको भएकोले सरकार बदल्नै सकिँदैन भनेर झुट चाहिँ स्थापित गरिएको छ, गरेका छन्, त्यसलाई हामी खारेज गर्दै अघि बढ्न सक्छौँ। यो सरकारको कामको सन्दर्भमा आदरणीय जनसमुदाय, इन्डो प्यासिफिक सैन्य कमानको अध्यक्षता यो ओली सरकारले स्वीकार गरेको छ। संविधानमा लेखिएको छ असंलग्न परराष्ट्र नीति, तर यो ओली सरकारले इन्डो प्यासिफिक सैन्य कमानको सैन्य कमानमा संलग्न भइसकेको छ। सीके राउतसँगको सहमतिको प्रश्न पनि आयो। त्यो 11 बुँदे सहमतिले मधेस विखण्डनलाई यही ओली सरकारले वैधानिकता दिएको छ। त्यसपछि विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी जसमाथि प्रतिबन्ध घोषित गरेको छ, पूर्ववक्ता कमरेडहरूको भनाइमै चाहिँ समर्थन जनाउँदै कम्युनिस्ट नामको सरकारले अर्को कम्युनिस्ट पार्टी वा समूहलाई प्रतिबन्ध लगाएको यो पहिलो घटना नै हुन सक्छ। किनकि ओली सरकारले किन गर्यो भन्दाखेरि त्यो कम्युनिस्ट नभएर प्रतिक्रियावादी चरित्रको, फाँसीवादी निरङ्कुश चरित्रको स्वत प्रश्नै छ। यी तीनवटा जो घटनाहरू एउटै श्रृङ्खलामा छन्, जुन श्रृङ्खलाले यो देशको राष्ट्रियता र अहिलेसम्म हामीले हासिल गरिएका उपलब्धिहरू सर्वनाश गर्दैछन्। त्यसैले पनि यो व्यवस्था बदल्नुको निम्ति र यो सरकारको यो फाँसीवादी नेतृत्व बदल्नुको निम्ति सडक आन्दोलन जरुरी छ र त्यसमा यो मोर्चाको जो चाहिँ घोषणा छ, नेकपा माओवादी केन्द्र एकसाथ रहने विश्वास पनि मैले तपाईसँग दोहोर्याउन चाहन्छु। त्यस्तै हामी खास गरी पूर्व माओवादीहरू अहिले विभिन्न ठाउँमा छौँ। धेरै जनताको, शुभचिन्तकहरूको, कार्यकर्ता कमरेडहरूको प्रश्न छ, छिटो जुट्नु पर्यो। हामीले भर्खरै महाधिवेशन सम्पन्न गर्यौँ, 8औं महाधिवेशन। किनभने त्यो महाधिवेशन आयोजक समिति थियो, महाधिवेशन नगरिकन प्रचण्डहरू भागे। अब एमालेकरणमा विलय हुन नजाने हामीले महाधिवेशन गर्नु पर्यो। हामीले भर्खरै त्यो प्रक्रिया सम्पन्न गर्यौँ। अर्को 4-5 हजार जनाको केन्द्रीय समितिको संरचना थियो, त्यसलाई पनि व्यवस्थित गर्नुपर्ने हुँदा पनि हामीले महाधिवेशन गर्नु पर्यो। त्यसबाट हामीले के भनेका छौँ जनसमुदाय र आदरणीय नेता कमरेडहरू भने, नेपाली कम्युनिस्ट आन्दोलनमा माओवाद मान्नेहरू र माओ विचारधारा मान्नेहरू सबैलाई हामीले क्रान्तिकारी मित्र शक्ति स्वीकार गर्दछौँ र एक अर्काको बीचमा महान बहस सञ्चालन गर्दै एकताको निम्ति हामी चाहिँ प्रयत्नशील छौँ। कार्यदिशाको विषयमा, विविध विषयमा हामी छलफल गर्दै जान चाहिँ हामी प्रतिबद्ध छौँ। हामीले यही नीति बनाएका छौँ। त्यही नीतिको आधारमा हामी क्रान्तिकारी माओवादी र अरू शक्तिहरूसँग एकताको, न्यूनतम रूपमा संयुक्त मोर्चाको निम्ति तयार रहेको विषय पनि राख्दै आहुति कमरेडले ऐतिहासिक अन्तर्राष्ट्रिय आन्दोलनको समीक्षा गर्नुपर्ने जो महत्त्वपूर्ण सुझाव प्रश्नको रूपमा र जवाफको रूपमा पनि राख्नुभयो, त्यो बृहत्तर रूपमा एकदम जरुरी छ। त्यसमा पनि हाम्रो पुनर्गठित नेकपा माओवादी केन्द्र तत्पर रहेको म भनाइ आफ्नो राख्न चाहन्छु। त्यो पनि गर्नै पर्छ। तर खास गरी हामीले यो 5-7 वर्ष यता जो माओवादी आन्दोलनमा थियौँ र अहिले विभिन्न ठाउँमा पुगेका छौँ, यसको पनि गम्भीर र वैज्ञानिक समीक्षा गर्नै पर्छ। प्रचण्ड अध्यक्ष रहेको पार्टीमा आहुतिजी र हामी सँगै थियौँ। प्रचण्ड एमालेमा विलय हुनुभयो, प्रचण्डले गलत गर्नुभयो भन्नेमा हामी एकमत रह्यौँ। फेरि सङ्गठनमा चाहिँ आहुतिजी र हामी एक ठाउँमा रहन सकेनौँ। किन यस्तो हुन्छ? कमरेड किरणको नेतृत्वमा 59-69 सालमा विभाजन भयो। मैले त्यो बेला प्रचण्डलाई समर्थन गरेँ, किनकि संविधान सभाबाट संविधान त बनाउनै पर्छ भनेर मैले समर्थन गरेँ। तर पछिल्लो समयमा माओवादै छोडिसकेपछि समर्थन गर्न सकिएन। त त्यसो गर्दा जनसमुदाय त्यो बन्यो। अब किरण कमरेड यहाँ हुनुहुन्छ, अब बादल कहाँ पुग्नुभयो, विप्लवजी कहाँ हुनुहुन्छ? यो किन हुन्छ, किन भइरहेको छ? र अब त्यसो नगर्नुको निम्ति हामीले हाम्रो छलफललाई, हाम्रो बुझाइलाई, हाम्रो जुटाइलाई र एकतालाई असाध्यै परिपक्व ढङ्गले बुझ्नुपर्छ, लिएर हिँड्नुपर्छ। हामी असाध्यै नजिकमा, असाध्यै तपाईँको नजिकमा छौँ भन्ने विषय राख्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। लाल सलाम।